मानव केन्द्रित तपाईँको विकास धेरै भएर यो वातावरण सम्बन्धी क्षयहरू आएछ, क्लाइमेट चेन्जको समस्याहरू छ। त्यस कारण प्रकृति केन्द्रित हुनु पर्यो। सबै डोजर हालेर ठुल्ठुलो कङ्क्रिटको चाहिँ भवनहरू बनाएर जङ्गल बनाएर मात्रै हुन्न रहेछ। पार्टीले त जिडिपी होइन जिसिपी हेर्नुपर्छ भनेर भनेको छ, ग्रस कम्प्यासन प्रोडक्ट चाहिँ कति हुने भनेर। त्यस कारण त्यसमा चाहिँ अब मान्छेको मात्रै हेर्ने, पुरै समग्र प्रकृतिलाई हेरेर। अनि हाम्रो नेपाल चाहिँ नि राम्रो विकास गरिरहेको छ कि छैन भन्ने कुरा हेर्नको लागि हामीले यहाँको चाहिँ यो प्रति व्यक्ति न्यूनतम आय कति भयो भनेर मात्रै हेर्दैनौँ। हाम्रो नदी नाला कति सफा छन्, हाम्रो वातावरण वायु कति सफा छ, हामीले यो साल चाहिँ कति धेरै यो रुख बिरुवाहरू जङ्गलहरू बढाउन सक्यौँ, हाम्रो चाहिँ तपाईँको ताल तलैयाहरू कति स्वच्छ भए, कति संरक्षण गऱ्यौँ हामीहरूले, हाम्रो चराचुरुङ्गी र यो वन्यजन्तुहरूको चाहिँ सुरक्षाको व्यवस्था कति गऱ्यौँ, जङ्गलको नजिक बसेका आदिवासी समुदायहरूसँगको चाहिँ तपाईँको एउटा प्रकृतिसँगको सामञ्जस्यता सँगसँगै उहाँहरूको जीविकोपार्जन र सुरक्षाको काममा चाहिँ कति लगानी गर्यो राज्यले लगायतका कुराहरू हेर्छौँ। त्यसपछि हाम्रो पछाडि पारिएका तब्काकाहरूको चाहिँ स्वास्थ्यमा एक्सेस कति रह्यो, शिक्षामा कति एक्सेस रह्यो, त्यसपछि तपाईँको रोजगारी कति पाए उहाँहरूले भन्ने कुराहरूलाई हेरेर चाहिँ हामीले जिसिपीलाई चाहिँ आइडिया अगाडि लिएर आएका छौँ।